हेलो एभ्रिवान, नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई माइक्रोसाइन युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गतमा रहेर हामी डिभी फर्म कसरी भर्ने ए टु जेड प्रोसेसमा तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। यदि तपाईले आजसम्म पनि डिभीमा फर्म भर्नु भएको छैन भने यस भिडियो अन्तर्गतमा चाहिँ म तपाईलाई कसरी भर्न सकिन्छ म आफैले आफ्नै भरेर म लाइभ तपाईलाई देखाउन गइरहेको छु। यदि तपाईलाई यो भिडियो इन्ट्रेस्टिङ लाग्छ भने पक्कै पनि आफ्नो साथीभाइलाई धेरैभन्दा धेरै सेयर गरेर र यो भिडियोलाई लाइक गरेर आफ्नो यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, ताकि यस्तै यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियोहरू आगामी दिनमा पनि म ल्याउँदै जानेछु। र तपाईले डिभी सम्बन्धी अननोन हुनुहुन्छ भने मैले केही डिभीको टिप्सहरू चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा सेयर गरिसकेको छु। र यदि तपाईले भरिसक्नु भएको छ भने ठिक छ, यदि भर्नु भएको छैन भने आफैले आफ्नै मोबाइलबाट घर बसी बसी सजिलैसँग भर्न सकिन्छ। त्यो स्टेप बाई स्टेप प्रोसेसहरू यस भिडियो अन्तर्गत तपाईले पक्कै पनि हेर्न सक्नुहुनेछ। म ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु र भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला, अनि मात्र तपाईले कम्प्लिटली प्रोसेसहरू मजाले बुझ्न सक्नुहुनेछ। सबैभन्दा अगाडि चाहिँ हामीले एउटा कुनै पनि ब्राउजरलाई चुज गर्नुपर्ने हुन्छ। अहिले सिम्पली म आफ्नो फोनमा रहेको गुगलमा ओपन गर्न गइरहेको छु र तपाईले यहाँ गएर जानुपर्ने हुन्छ DVPROGRAM dvprogram.state.gov यहाँ जानुपर्ने हुन्छ र यसलाई सिम्पली क्लिक गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर हेर्न सक्नुहुनेछ HTTPS double slash यहाँनिर dvprogram.state.gov। Okay, यसलाई हामी सिम्पली क्लिक गरिदिन्छौँ र त्यस पछाडि यो इन्टरफेस खुलेर आउँछ। यहाँ electronic diversity visa program, okay welcome भनेको छ। तपाईले यहाँनिर केही इन्स्ट्रक्सनहरू यहाँ डिभीको बारेमा जान्न चाहनुहुन्छ, कहिलेसम्म हो, कहिलेदेखि स्टार्ट भयो र लास्ट डेट कहिले हो आदि इत्यादि कुरा, कुन टाइम ए टु जेड तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अर्को कुरा इन्ट्री इन्स्ट्रक्सन यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईले यहाँ इन्स्ट्रक्सन 2023 डिभी 2023 इन्स्ट्रक्सन लेखेको छ, यहाँनिर तपाईले क्लिक गरेर ए टु जेड हेर्न सक्नुहुन्छ। यहाँ कुनै तपाईलाई डाउट रहने छैन है। फोटो इन्स्ट्रक्सन रहेको छ। यो फोटो इन्स्ट्रक्सनमा यहाँनिर तपाईले फोटो एक्जाम्पलमा क्लिक गरेर म तपाईलाई देखाइदिइहाल्छु हल्का टच गरेर, किनकि मेन कुरा भनेको हाम्रो फोटो छ। फोटो पनि हामीले एकदम फोटो चाहिँ क्लियरसँग हामीले सबै कुरा इन्स्ट्रक्सनहरू याद गरेर जानेर मात्रै हामीले फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँलाई इक्जाम्पलहरू दिएको छ, हेर्न सक्नुहुनेछ है त। फोटो कस्तो चल्छ, यहाँ कस्तो चल्दैन, तपाईँलाई ए टु जेड गाइड यहाँबाट गरिएको छ। तपाईँलाई कुनै पनि डाउट रहँदैन होला। र तपाईँले यदि आफ्नो फोटोलाई यहाँनिर बनाउन चाहनुहुन्छ भने यहाँनिर फोटो टुल यसलाई क्लिक गरेर तपाईँले बनाउन चाहनु सक्नुहुन्छ। मुनि डिस्क्रिप्सनमा कमेन्ट बक्स छ, त्यसमा कमेन्ट गर्नुहोला र त्यस सम्बन्धी म पक्कै पनि भिडियो बनाउनेछु। अब भयो हाम्रो entry form. Okay, begin entry, यसलाई हामी क्लिक गरिदिन्छौँ र हामी फर्मको प्रोसेसतिर लान्छौँ। र सबैभन्दा पहिला हामीले क्याप्चा एउटा फिल गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले क्यापिटल लेटरमा S6 capital YNBX यति छ। यदि तपाईँलाई डाउट भयो भने यो यहाँनिर तपाईँले क्लिक गरेर नेक्स्ट पनि गर्न सक्नुहुन्छ। अहिले भने क्लियर बुझिरहेको छु, त्यस भएर मैले यो टाइप गरेर सबमिट गरिदिन्छु र यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन भनेको छ। तपाईँले यहाँनिर केही कुरा आफ्नो डिटेलहरू चाहिँ यहाँनिर फिल गर्दै जानुपर्ने हुन्छ वान बाई वान, र तपाईँलाई म आफैले यहाँनिर देखाउन गइरहेको छु। तपाईँको फ्यामिली नेम लास्ट भनेपछि तपाईँको सरनेम हुनेछ, लास्ट राख्नुपर्नेछ। म LIMBU Limbu राख्न गइरहेको छु र तपाईँले फर्स्ट नेममा आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ SANTOSH। तपाईँले यहाँ क्यापिटल लेटरमा पनि राख्न सक्नुहुन्छ। मैले भने अहिले स्मल लेटरमै राखेको छु, फ्रन्टको चाहिँ अगाडिको चाहिँ मैले क्यापिटलमा राखेको छु। र अब तपाईँले यहाँनिर यदि तपाईँको यो लास्ट नेम भयो, फर्स्ट नेम भयो, अब यदि तपाईँसँग फर्स्ट नेम छैन भने नो फर्स्ट नेम भनेर यहाँनिर तपाईँले टिक गर्न सक्नुहुन्छ। र मेरो अहिले छ, सरी भएको कारणले गर्दा SANTOSH राखिदिएँ। यदि मिडल नेम छ भने तपाईँले यहाँनिर मिडल नेममा फिल गर्नुपर्ने हुन्छ, यदि छैन भने ओके यसलाई टिक गरिदिने। यदि तपाईँ पुरुष हो भने मेल र फिमेल, महिला हो भने फिमेल, पक्कै पनि आफ्नो जेन्डरलाई यहाँनिर चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले आफ्नो जन्म डेट, तपाईँको जन्ममिति के छ त्यो तपाईँले यहाँनिर महिना राख्नुपर्ने हुन्छ। यो चाहिँ सबै एडीमा रहनेछ र तपाईँले आफ्नो महिना राख्न सक्नुहुन्छ। र तपाईँले यसरी आफ्नो मन्थ डेट डे एन्ड इयर राखिसकेपछि तपाईँले यहाँनिर city where you were born भनेको छ, कुन सिटीमा कुन सहरमा तपाईँ जन्मिनु भएको छ त्यसलाई यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। यदि छैन, तपाईँलाई थाहा छैन भने बर्थ सिटी अननोन यसलाई सिलेक्ट गरिदिनु पर्ने हुन्छ। यदि थाहा छ भने फिल गर्नुहोला। र तपाईँले country where you were born भनेको छ, तपाईँ कुन देशमा जन्मिनु भएको, डेफिनेटली नेपालमा होला। यदि तपाईँ होइन भने कुन देशमा जन्मिनु भएको छ त्यसलाई यहाँनिर राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले भने नेपाल, र म चाहिँ नेपालमा जन्मेको भएर डेफिनेटली नेपाल सेलेक्ट गरिसकेको छु। र अब country of eligibility for the DV program भनेको छ, तपाईँको देश चाहिँ डिभी प्रोग्रामको लागि इलिजिबिलिटी छ कि छैन। ओके, डेफिनेटली यस्तो नो छ भने पनि यस गर्नुहोला, किनभने हाम्रो नेपाल डिभीको लागि योग्य छ है त। अब पासपोर्ट छ, यहाँनिर तपाईँले पासपोर्टमा यहाँनिर पासपोर्टको अन्तिम नाम जुन चाहिँ तपाईँको सरनेम राख्नुपर्ने हुन्छ, LIMBU Limbu and first name SANTOSH। Okay, मेरो यसरी पासपोर्ट नेम पनि राखिसकेँ। र मिडल नेम भए तपाईँले मिडल नेम राख्नु होला, छैन ओके मेरो, त्यही भएर नो मिडल नेमलाई टिक गर्न गइरहेको छु। र तपाईँले यहाँनिर पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको राजधानीको नम्बर चाहिँ 8 नम्बर 8 डिजिटको रहनेछ। मेरो चाहिँ यदि तपाईँको कस्तो छ लेटेस्ट बनिएको अनुसार कति नम्बर छ त्यो पासपोर्ट नम्बर चाहिँ चेक गर्नु होला। मैले यहाँ डिस्क्रिप्सनमा पनि राखिदिएको छु फर इक्जाम्पलको लागि। ओके, तपाईँले यहाँबाट हेरेर गर्नु होला आफ्नो है त। यसरी पासपोर्ट नम्बर राखिसकेपछि तपाईँले पासपोर्टको एक्सपायरी डेट जुन चाहिँ तपाईँको मिति सकिने तपाईँले बनाएको लगभग 10 वर्षको लागि हुन्छ र तपाईँले बनाएको 10 वर्ष पछाडि चाहिँ तपाईँको फेरि रिन्यू गर्नुपर्ने हुन्छ। त्यो मिति चाहिँ तपाईँको लास्ट एक्सपायरी डेट चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी तपाईँले month, day and year select गरिसकेपछि तपाईँले र यसरी तपाईँले सेलेक्ट गरिसकेपछि यहाँनिर अथोरिटी अफ इस्यु तपाईँले कुन देशबाट इस्यु गर्नुभएको त्यो डेटलाई कन्ट्रीलाई सेलेक्ट गर्नुपर्नेछ। डेफिनेटली मैले नेपालबाट इस्यु गरेको हो र म नेपाल राख्न गइरहेको छु र नेपाल सेलेक्ट गरेँ मैले। पासपोर्ट एक्जाम्सन यहाँनिर तपाईँले केही गर्नुपर्ने छैन हाम्रो कन्डिसनमा। र अर्को इन्ट्रान्स फोटोग्राफ भनेको छ, तपाईँले यहाँनिर चाहिँ अब फोटो चाहिँ लोड गर्नुपर्ने हुन्छ। चुज न्यू फोटो यसलाई सेलेक्ट गरिदिनु पर्ने हुन्छ। र तपाईँले यहाँनिर आफ्नो यदि रिसेन्टली खिच्ने भने क्यामेरा र सिधै तपाईँले बनाएर रेडी गरेर राख्नु भएको छ होला, पक्कै पनि फाइलमा गएर फाइललाई सेलेक्ट गरेर म यहाँबाट र मैले आफ्नो फोटोलाई यहाँनिर सेलेक्ट गरिसकेको छु। अब भनेपछि तपाईँले यहाँनिर इन केयर अफ यो अप्सनल रहेको छ, राख्दा भयो नराखे पनि भयो। र एड्रेस लाइन 1 यो नेसेसरी राख्नुपर्ने हुन्छ, यसलाई एड्रेस तपाईँको राख्नुपर्ने हुन्छ। यहाँनिर दमक म यति राखिदिन्छु मेरो एड्रेस लाइन 1मा। र एड्रेस लाइन 2 अप्सनल रहेको छ, यहाँनिर पनि राख्न सक्नुहुनेछ र नराखे पनि फरक पर्दैन। र सिटी राख्नुपर्ने हुन्छ र म दमक सिटी राख्दा गइरहेको छु। र यसै गरी तपाईँले डिस्ट्रिक्ट आफ्नो डिस्ट्रिक्टलाई पनि राख्नुपर्ने हुन्छ, JHAPA Jhapa. Okay. र पोस्टल जिप कोड, यदि तपाईँको पोस्ट अफिसको चाहिँ जुन चाहिँ पोस्ट अफिसको नम्बर हुन्छ जुन चाहिँ लगभग 5 डिजिटको हुन्छ सायद, त्योनिर यहाँनिर राख्न सक्नुहुनेछ। यो चाहिँ गुगलमा पनि तपाईँले सर्च गरेर आफ्नो ठाउँको कुन पोस्टल कोड जिप नम्बर कति छ जिप कोड त्यो यहाँनिर इन्टर गर्न सक्नुहुनेछ। यो राखे राम्रो र अहिलेको केसमा चाहिँ म चाहिँ राख्न चाहन्न। र यो अप्सनल रहेको छ नो पोस्टल कोड भनेर तपाईँले यो टिक गर्यो भने तपाईँले राख्न जरुरी छैन। अब यहाँनिर कन्ट्री, तपाईँले कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। डेफिनेटली नेपाल सेलेक्ट गर्दै मैले country where you live today भनेको छ। ओके राइट, तपाईँले अहिले नाउ कुन देशमा बसिरहनु भएको छ त्यो देशलाई यहाँनिर फिल गर्नुपर्ने छ। यदि तपाईँ नेपाल छोडेर अरू देशमा हालसालै बसिरहनु भएको छ भने ओके, तपाईँले जुन देशमा बस्दै हुनुहुन्छ त्यही देशको यहाँनिर नाम सेलेक्ट गरिदिनु पर्ने हुन्छ। यदि म चाहिँ अहिले नेपालमै भएको कारणले गर्दा नेपाल सेलेक्ट गर्न गइरहेको छु। नेपाल सेलेक्ट भइसक्यो र तपाईँले यहाँनिर फोन नम्बर राख्न सक्नुहुनेछ, अप्सनल छ र नराखे पनि हुन्छ, म अहिलेको केसमा राख्दिनँ। र इमेल आइडी जुन चाहिँ इमेल एड्रेस चाहिँ यो चाहिँ कम्पलसरी रहेको छ, तपाईँलाई यो चाहिँ राख्नै पर्ने हुन्छ। म आफ्नो राख्न गइरहेको छु MICRO micro tech278@gmail.com, MICRO microtech 27 यसरी यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ। दुईचोटि दुई पटक चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर नोट छ, नोटमा केही कुराहरू पढ्न सक्नुहुनेछ। र यहाँनिर अब what is the highest level of education you have achieve as of today भनेको छ। तपाईँले अन्तिम सबैभन्दा धेरै चाहिँ शिक्षा एजुकेसन चाहिँ कति उपलब्धि गर्नुभएको छ त्यो तपाईँले यहाँनिर आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँको यहाँनिर कति छ त्यो यहाँनिर राख्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ म मेरो 12 पास भएको कारणले गर्दा हाई स्कुल डिग्री यसलाई सेलेक्ट गर्न गइरहेको छु। र अर्को त यहाँनिर हाम्रो छ what is your current marital status भनेको छ। यदि तपाईँको वैवाहिक जीवन कसरी चलिरहेको छ, सिङ्गल हुनुहुन्छ या त म्यारिड हुनुहुन्छ या त अरू पनि यहाँनिर अप्सनहरू छ, यो आफ्नो रिक्वायरमेन्ट आफ्नो अनुसार तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको केसमा म अनम्यारिड सेलेक्ट गर्न गइरहेको छु। र अब भने चाहिँ हाम्रो लगभग लगभग प्रोसेसहरू सिद्धिसक्यो र तपाईँले माथिदेखि तलैसम्म यसरी यसरी चेक गरेर हेर्न सक्नुहुन्छ। ओके, ठिक छ भनेपछि तपाईँले यहाँनिर सिम्पली कन्टिन्यू गरिदिनु पर्ने हुन्छ। ओके फ्रेन्ड्स, नेक्स्ट स्टेप यस्तो इन्टरफेस खुलेर आइसकेको छ। तपाईँले यहाँबाट पुरा यदि तपाईँले फेरि चेक गर्न चाहनुहुन्छ, फेरि एडिट गर्न चाहनुहुन्छ भने go to back to page 1, तपाईँले पेज 1मा फेरि जान सक्नुहुनेछ। अनि अरू डिटेल चाहिँ यहाँनिर सबै फिल भइसकेको छ, तपाईँले यहाँबाट चेक गर्न सक्नुहुनेछ। ए टु जेड मजाले चेक गर्न सक्नुहुन्छ। यदि ठिक छ भनेपछि तपाईँले फेरि यसलाई सबमिट गर्नुपर्ने हुन्छ। सबमिट, यो ग्रिन कलरको सबमिटको बटनलाई एकचोटि प्रेस गरिदिनु पर्ने हुन्छ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले DV 2023 submission confirmation entry receive भनेको छ। तपाईँले यहाँनिर सक्सेस भनेको छ। यहाँ तपाईँले केही कुराहरू डिटेलहरू यहाँनिर सबै ए टु जेड यहाँनिर तपाईँले जति फिल गर्नुभएको छ त्यो डिटेलहरू यहाँनिर दिएको छ। यो तपाईँले यहाँनिर सेभ गरेर या त यसरी स्क्रिनलाई सर्ट गरेर स्क्रिनसट गरेर सेभ गरेर राख्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार। यो चाहिँ सुरक्षित राख्नु होला। र पछि तपाईँले यो डिभी चाहिँ चेक गर्दाखेरि जब रिजल्ट आउँछ त्यतिखेर तपाईँले चेक गर्दाखेरि चाहिँ यहाँनिर केही कुरा डिटेलहरू यो चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यो पनि म भिडियो पक्कै बनाउने छु। तर अहिलेको केसमा चाहिँ तपाईँले यो नहराइकन सुरक्षित साथ बुकमा या त नोटप्याडमा टिपेर या त फोनमा स्क्रिनसट गरेर या त प्रिन्ट गरेर तपाईँले आफ्नै रिक्वायरमेन्ट अनुसार सुरक्षित राख्नुहोला अहिलेको लागि। र नेक्स्ट पछि म तपाईँलाई रिजल्ट आउट भइसकेपछि त्यो पनि म तपाईँलाई प्रोसेस ए टु जेड म देखाएर भिडियो बनाएर ल्याउने छु। आजलाई यति नै। भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र आजसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइबको बटनलाई प्रेस गरेर हामीसँग जोडिनु होला, ताकि ताजा ताजा र इन्ट्रेस्टिङ टिप्स एन्ड ट्रिकको भिडियोहरू म पक्कै पनि ल्याउँदैछु। मेरो जति पनि भिडियोहरू हुन्छ त्यो सबै युजफुल भिडियोहरू छ। यदि तपाईँको लाइफमा काहीँ न काहीँ काम आउने र युजेबल भिडियो मात्रै हुनेछ। र यस्तै यस्तै माया र सपोर्ट आगामी दिनमा पनि भइरहोस् भनेर आशा लिएको छु। र आजलाई यति नै। हस्त नमस्ते, जय नेपाल।